दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी देशभित्रको घटना परिस्थिति कसरी चलेको छ, आठ दलले गर्न लागेको संयुक्त अर्थात् एकता केन्द्र कसरी जाला त, यस विषयमा पनि हामीले केही समाचार महत्त्वपूर्ण लिएर आएका छौँ। रवि लामिछानेदेखि गिरिबन्धु टिस्टदेखि ल्याएर यति बेला व्हाइट बडी काण्डसम्मको सबै पर्दाफासहरू खोल्ने तयारीमा रहेको छ। सर्वोच्चले यी र यस्तै समाचारहरू अर्थात् यी र यस्तै फाइलहरूलाई अब छत्त छुल्ल गर्ने गरी कसैलाई पनि नछाड्ने, जसले भ्रष्टाचारी गरेको छ चाहे 1 रुपियाँदेखि लिएर करोडौँ अरबौँ रुपियाँसम्म जसले भ्रष्टाचारी गरेको भए पनि त्यस्तोलाई कदापि नछाड्ने च्यालेन्ज गरिसकेको छ। र प्रधानमन्त्री सुशीला कार्कीले पनि यसमा कसैले पनि भ्रष्टाचार गरेको छ, मेरै बाउले भ्रष्टाचार गरेको भए पनि जेल हाल्नुपर्ने भन्दै यस्तो अभिव्यक्ति दिएकी छन्। देशमा भ्रष्टाचार मुक्त गरेर देशलाई सुशासन र समृद्धिको कामना गराउन सक्ने एउटा नयाँ वातावरण बनाउनको लागि आफूहरू लागिरहेको र फागुन 21 गते जसरी पनि चुनाव गरेर आउँदो नयाँ सरकारलाई आफू हस्तान्तरण गरेर जाने प्रधानमन्त्रीले बताएकी छिन्। यी र यस्तै विषयमा आजको समाचारमा हामीले उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। किनभने यो देशको परिस्थिति र पछिल्लो अवस्था हेर्ने हो भने जेनजी आन्दोलनबाट के के उपलब्धि भए त, आखिर जेनजी आन्दोलन गर्नुको अर्थ के रह्यो त, यी र यस्तै समाचारले पनि निकै स्थान पाएको छ र सबैको बहस चिया चौतारीसम्म चलेको छ। यस विषयमा पनि आजको समाचारमा सम्प्रेषण गर्नेछौँ। माओवादी बैठकमा पार्टी एकता सम्बन्धी प्रस्ताव पारित भएको छ। नेकपा माओवादी केन्द्रको महाधिवेशन आयोजक समितिको पार्टी एकता सम्बन्धी प्रस्ताव पारित भएको हो। प्रज्ञा भवन कर्मादीमा बसेको अन्तिम बैठकमा पार्टी महाधिवेशन आयोजक समितिबाट र त्यसको तर्फबाट नेता नानकाजी श्रेष्ठले एकबद्धता सम्बन्धी प्रस्ताव पेश गरेका थिए। श्रेष्ठको प्रस्ताव महाधिवेशन आयोजक समिति सदस्यले ताली बजाएर पारित गरेका थिए। त्यस क्रममा श्रेष्ठले पार्टीलाई अझ बलियो बनाउँदै जेनजी पुस्ताको भावना समेटेर अघि बढ्ने बताएका छन्। बुधबार नेकपा एकीकृत समाजवादी लगायतका दलहरूसँग माओवादी एकता गर्दैछ। महेश बस्नेतलाई तत्काल पक्राउ गर्न शोभा पाठकको माग आएको छ। शोभा पाठकले एमालेका नेता महेश बस्नेतलाई तत्काल पक्राउ गरी कारबाही गर्न माग गरेकी छन्। मंगलबार राजधानीको संवाद डबलीमा पत्रकार सम्मेलन आयोजना गरी पाठकले बस्नेतलाई अध्यक्ष केपी शर्मा ओली र प्रहरी प्रशासनदेखि न्यायिक निकाय समेतलाई संरक्षण गरेको आरोप लगाएकी हुन्। पीडित पाठकले विगत 11 वर्षदेखि आफूलाई बस्नेतले यौन शोषण तथा दुर्व्यवहार गरेको बताउँदै भन्छन्, मैले महेश बस्नेतको अपराधको विषयमा जाहेरी दिँदा पनि राजनीतिक पहुँचको कारण उल्टै मलाई बारम्बार पक्राउ गर्ने पीडित बनाइयो। पाठकले बलात्कार पूर्ण रूपमा हत्या र डाँका चोरी गरेको विषयमा जाहेरी हालेको महेश बस्नेतलाई पक्राउ गर्नुपर्ने बताउँदै चेतावनी दिएकी छन्। अहिलेका गृहमन्त्री ओमप्रकाश अर्यालले महेश बस्नेतलाई पक्राउ नगरी म अन्तरिम हदसम्म जान सक्ने र बाध्यता हुन पर्ने कारण उनले खुलाएकी छिन्। पाठकले वर्तमान सरकारका खेलकुद तथा मन्त्री बल्लु गुप्ताले महेश बस्नेतको योजनामा आफूलाई अपहरण गरी जबरजस्ती दुर्गा प्रसाईको विरुद्धमा बोल्न बाध्य बनाएको पनि बताएकी छन्। पत्रकार सम्मेलनमा उपस्थित सामाजिक अभियन्ता र अभिवक्ताहरूले पनि पाठकको मागलाई समर्थन गर्दै बस्नेतलाई पक्राउ गर्नुपर्ने बताएका छन्। सामाजिक अभियन्ता राधिका बरालले पनि वर्तमान सरकारले बस्नेतलाई पक्राउ गरी कारबाही गर्न माग गर्न पनि सबैले अनुरोध गरेका छन्। मन्त्री बल्लु गुप्ता पनि दोषी भएको उनलाई पनि कानुनी दायरामा ल्याउनु पर्ने बताइएको छ। अधिवक्ता वाइपी अधिकारीले पनि महेश बस्नेतलाई पक्राउ गरी अनुसन्धान गर्ने भन्दा पीडितलाई बारम्बार पुलिस हिरासतमा लिनु गलत भएको बताएका छन्। उनले बस्नेतलाई बारे उजुरी पनि पर्दा उनलाई कानुन नलाग्ने तर शोभालाई कानुन लाग्ने अवस्थालाई सानालाई ऐन र ठुलालाई चेन हो भन्ने टिप्पणी गरेका छन्। अधिवक्ता मनिष गौतमले पनि पुराना राजनीतिक दलहरूको आडमा कानुन हातमा लिएर अन्याय अत्याचार बढाएको र अब बदलिँदो परिस्थितिमा त्यसलाई रोक्ने प्रयत्न गर्नुपर्ने धारणा राखेका छन्। गुटको भेला तत्काल बन्द गर्न राजेन्द्र लिङ्गदेन र राणालाई शाहीले चेतावनी दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका भित्र आन्तरिक किचलो बढिरहेको बेला पार्टी नेता एवं जुम्लाका सांसद ज्ञानेन्द्र शाहीले पार्टी नेतृत्वलाई गुटबन्दी छाडेर एकजुट हुन चेतावनी सहित अपील समेत गरेका छन्। अध्यक्ष राजेन्द्र लिङ्गदेन र महामन्त्री धवल शमशेर राणालाई लक्षित गर्दै शाहीले सामाजिक सञ्जाल मार्फत सार्वजनिक रूपमै आफ्नो असन्तुष्टि र आक्रोश व्यक्त गरेका हुन्। उनले नेताहरूलाई व्यक्तिगत स्वार्थ र अहम त्याग तथा राष्ट्रिय हितलाई प्राथमिकता दिन आग्रह गरेका छन्। राप्रपा पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेन होस् वा पार्टी महामन्त्री धवल शमशेर राणा होस्, यसरी गुट उपगुटका भेला तत्काल बन्द गर। यस्तो अवस्था राष्ट्रवाद विरुद्ध एक ढिक्का हुने हो र फुटेर होइन जुटेर अगाडि बढ्ने हो। यदि तिमीहरू मिलेर जान सक्दैनौ भने युवाहरूको भविष्य बर्बाद गर्ने तिमीहरूको अधिकार छैन, शाहीले लेखेका छन्। शाहीले नेताहरूलाई राष्ट्रवादी शक्तिलाई पनि कमजोर नबनाउन र जनताको आशामाथि सुस्ता नगर्न समेत चेतावनी दिएका छन्। अन्तरिम सरकारले पनि राम्रो काम गर्नुपर्ने र राम्रो काम गरे आफूले पनि प्रोत्साहन गर्ने शाहीले बताएका छन्। हितेन्द्र देव शाक्यको पुनर्बहाली सम्बन्धी पनि रिटमा कारण देखाउ आदेश छलफलका लागि बोलाइयो। सर्वोच्च अदालतले नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले दायर गरेको रिटमा कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश नृत्य पञ्ज निरौलाको इजलासले कारण देखाउ आदेश जारी गर्दै छलफलका लागि दुवै पक्षलाई बोलाएको छ। सरकारले आफूलाई गैरकानुनी रूपमा पदबाट हटाएको भन्दै उनले पुनर्बहालीको माग गर्दै सोमबार सर्वोच्चमा रिट दायर गरेका हुन्। जेनजी आन्दोलनपछि कुलमान घिसिङ ऊर्जा मन्त्री भएपछि उनको सिफारिसमा मन्त्री परिषद बैठकले शाक्यलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशन पदबाट हटाउने निर्णय गरेको थियो। सरकारले शाक्यलाई हटाएर मनोज सिलवाललाई प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्ति गरेको थियो। केपी ओली नेतृत्वको सरकारले कुलमानलाई हटाएर शाक्यलाई प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्ति गरेको थियो। कांग्रेस बैठक पुस 16 देखि महाधिवेशन गर्न गगन थापाको प्रस्ताव। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले जारी केन्द्रीय समिति बैठकमा महाधिवेशनको कार्यतालिका पेश गरेका छन्। सानेपामा जारी बैठकमा पुस 16 देखि 19 गतेसम्म 15औं महाधिवेशन गर्ने गरी कार्यतालिका पेश गरेका हुन्। उनले कार्यतालिका पेश गर्दै चुनाव अघि नै महाधिवेशन गर्नै पर्ने बताएका छन्। महामन्त्री थापाले बोलिसकेपछि अहिले सहमहामन्त्री देवेन्द्र यादवले बोल्दैछन्। उनी भन्छन्, संस्थापक पक्षको तर्फबाट वैशाखमा महाधिवेशन गर्ने गरी कार्यतालिका पेश गर्दैछौँ, यसमा सबै सहमति हुनुपर्दछ। दुर्गा प्रसाईलाई भारतको चेतावनी, यहाँ रहँदा कुनै पनि राजनीतिक गतिविधि र भ्रामक दाबी नगर्नु। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई लिएर भारतले आफ्नो राजनीतिक गतिविधिसँग कुनै सम्बन्ध नरहेको बताएको छ। क्यान्सर उपचारको फलोअपका लागि भन्दै दिल्ली पुगेका प्रसाईलाई लिएर भारतले उनको राजनीतिक गतिविधिसँग सम्बन्ध र चासो नरहेको प्रश्न पारेको छ। प्रसाईले आफ्नो भारत भ्रमणलाई भारतीय नेताहरूसँग भेटघाट गरी नेपालको राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि नैतिक समर्थन जुटाउने प्रयासका रूपमा प्रस्तुत गर्दै आएका हुन्। तर भारतीय अधिकारीहरूले भने प्रसाईका गतिविधिहरूमा कुनै पनि संलग्नता वा चासो नराखेको बताएको भारतीय समाचार एजेन्सी एनडीबीटीले पनि जनाएको छ। अहिले भारत नेपालसँगको स्थिर सम्बन्ध कायम राख्नमै केन्द्रित रहेको छ र नेपालको आन्तरिक राजनीतिक कुनै प्रकारको हस्तक्षेप नगर्ने भारतको कूटनीतिक तथा सुरक्षा स्रोतले जनाएको छ। भारतीय अधिकारीहरूले प्रसाईलाई भारतमा रहँदा कुनै पनि राजनीतिक गतिविधि नगर्न र भारतीय समर्थकहरूको भ्रामक दाबीहरू नगर्न चेतावनी दिएको एनडीबीटीले जनाएको छ। यस प्रकार प्रसाईले पनि यसपटक पनि कुनै भारतीय सरकारी वा दलका प्रतिनिधिसँग भेटघाट गर्न सकिरहेका छैनन्। प्रसाई मङ्सिर 7 गते काठमाडौँमा प्रदर्शन गर्ने घोषणा गरेका छन्। त्यसपछि देशभर विद्रोह प्रदर्शन सहितको अभियान सञ्चालन गर्ने उनको तयारी छ। दिल्लीका अधिकारीहरूले प्रसाईका भारतले साथ दिएको भन्ने दाबीप्रति असन्तुष्ट रहेको बताउँदै आइरहेका छन्। भीम रावल पनि एकतामा आउने कुरा अन्तिम चरणमा छ, प्रचण्डको भनाई। नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डले एमालेका पूर्व उपाध्यक्ष डाक्टर भीम रावललाई समेत एकता प्रक्रियामा ल्याउने प्रयास भइरहेको बताएका छन्। महाधिवेशन आयोजक समितिको बैठकलाई मंगलबार प्रज्ञा भवन कमलादीमा सम्बोधन गर्ने क्रममा रावललाई पनि समेटेर प्रयास भइरहेको र रावल पनि आउने जानकारी भएको बताएका छन्। माओवादीको यो अन्तिम बैठक हो, भोलि ऐतिहासिक एकता हुन्छ, विगतमा टुटेका कडीहरू जोडिने छन्। प्रचण्डको भनाई उद्धत गर्दै एक नेताले भने भीम रावलजी पनि भोलिको एकतामा पनि सामेल हुन सक्ने कुरा हामीले बताइरहेका छौँ। बैठकमा प्रचण्डले योग्यताको समाजवादी क्रान्तिको युगतिर लैजाने यो गीत पहल भएको समेत बताएका छन्। बुधबार माओवादी केन्द्र एकीकृत समाजवादी सहितका कम्युनिस्ट पार्टीहरू बीच एकता हुँदैछ। प्रमुख दलभित्र लोकतन्त्रको हरिबिजोग, अल्पमतको रजाई चलिरहेको छ।
युवा पुस्ताको ठूलो विद्रोहपछि लामो समयदेखि सत्तामा रचगच गर्दै आएका प्रमुख दलहरू सत्ताबाट विस्थापित भएका छन्। आन्दोलनको प्रमुख माग देशमा भ्रष्टाचारको अन्त्य र सुशासन थियो र देशमा भ्रष्टाचार बढ्नु र सुशासन नहुनुमा प्रमुख कारण सत्तामा आलो पालो रहेका दलका प्रमुख नेताहरूलाई मानिएको थियो। आन्दोलनका कारण सत्ताबाटै विस्थापित भइसकेपछि दलहरूले अबको नयाँ बाटो पहिलाउने अपेक्षा गरिरहेको थियो, तर दलहरू भने अझैसम्म सचिएर तयार भएनन्। त्यसपछि झन गन्जगोल भयो। अघिल्लो निर्वाचनमा देशकै ठूलो दल बनेको नेपाली कांग्रेसको संस्थापक पक्ष पार्टीको महाधिवेशन नै टार्ने प्रयासमा छ। पार्टीका सभापति शेरबहादुर देउवा कार्यवाह दिएर देश बाहिर छन्। कार्यवाह सभापति पूर्णबहादुर खड्का सकेसम्म महाधिवेशन टार्ने पक्षमा छन्। अघिल्लो महाधिवेशनमा चुनिएका महाधिवेशन प्रतिनिधिहरू मध्ये 55% पार्टीको विशेष महाधिवेशन बोलाउन माग गरिरहेका छन्, तर पार्टीको संस्थापक भने निर्वाचन अघि महाधिवेशन टार्ने कसरतमा लागिरहेको छ। पार्टीको पुरानो नेतृत्वको विकल्प खोज्नुपर्ने मागसहित अघिल्लो महाधिवेशनमा सभापति उम्मेद्वार रहेका शेखर कोइराला, महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा सहितको अगुवाईमा पार्टीको महाधिवेशनको मागसहित हस्ताक्षर अभियान चलाइरहेको थियो। विधान अनुसार 40% महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशनको माग गरेपछि विशेष महाधिवेशन गरिनुपर्ने हो, तर 55%ले माग गर्दा पनि महाधिवेशन गर्ने निर्णय भएको छैन। महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशन माग गरिसकेपछि पार्टीका प्रवक्ता प्रकाश महतले ती महाधिवेशन प्रतिनिधिहरूलाई म्याद गुज्रिएका भनेर पनि टिप्पणी गरिसकेका छन्। तर पार्टीको विधानको दफा 73(3) अनुसार यी महाधिवेशन र प्रतिनिधिहरू आफूहरूलाई प्रतिस्पर्धात्मक र अर्थात् प्रतिस्थापन गर्ने अर्को महाधिवेशन प्रतिनिधिहरू निर्वाचन नहुँदासम्म कायम रहन्छन्। पार्टीको विधानमा स्पष्ट व्यवस्था हुँदाहुँदै पनि महतले गरेको टिप्पणी महाधिवेशन टार्ने प्रयासकै एक हिस्सा भन्नेमा पनि फरक पर्दैन। महाधिवेशन माग गर्ने पक्षको काउन्सिल र काउन्सिल हेर्ने हो भने तयारी गरेपछि कांग्रेसको केन्द्रीय समितिको बैठकमा बस्न सकिरहेको छैन। महाधिवेशनको विषयमा खास ठोस निर्णय नहुने देखिएपछि बिहिबार बसेको बैठक पनि पार्टी महामन्त्री गगन थापा बहिष्कार गरेका थिए। थापाले शुक्रबार बैठकमा महाधिवेशन कार्यतालिका नै पेश गर्ने गरी तयार गरेपछि सम्भावित काउन्सिलबाट जोगिन पार्टी कार्यवाहक सभापति पूर्णबहादुर खड्का नै बैठक स्थगित गरेका थिए। यिनी यस्तै कारणले गर्दा यति बेला निकै गन्जगोल मचिएको छ। कांग्रेस भित्रको यो रजाइले गर्दा यति बेला अन्तरिम र विकल्प सरकार खोज्नु परेको समेत।